लमही नगरपालिकाले सामुदायिक कुकुरहरूको बन्ध्याकरण तथा रेबिज रोग विरुद्ध खोप शिविर सञ्चालन गरेको छ। शिविरमा 265 कुकुरको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको छ। शिविर सञ्चालन भएपछि स्थानीय बासिन्दा तथा कुकुर पाल्दै आएकाहरूलाई सजिलो भएको हो।
गाडीहरूले हानिदिएको देख्नुपर्छ, बिचरा खान पाउँदैन, उनीहरूलाई राम्रो बस्ने सुरक्षा छैन। त्यही हुनाले यो एकदमै नितान्त आवश्यकता छ। एकदमै मैले खोजेकै चिज आज आएको छ।
पशु सेवा शाखाको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार सामुदायिक कुकुर बन्ध्याकरण र रेबिज खोप कार्यक्रम 4 दिनसम्म सञ्चालन गर्न थालिएको हो। सामुदायिक कुकुरको वृद्धि दर नियन्त्रण गर्न र प्राणघातक रेबिज रोग लाग्न नदिन नगरका 9वटा वडामा रहेका सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्ने योजना अनुसार शिविर आयोजना गरिएको लमही नगरपालिकाले जनाएको छ।
तिनीहरूको सङ्ख्या कम हुने कुरा छँदैछ र घरमा जताततै फोहोर गर्ने भएकोले त्यो फोहोर पनि कन्ट्रोल हुने गर्छ, सरसफाइ गर्ने व्यवस्थापन हुन्छ।
हाम्रा भइरहेका चाहिँ सामुदायिक कुकुरहरूलाई थोरै सङ्ख्यामा व्यवस्थित गर्ने भन्ने उद्देश्यले र रेबिज नियन्त्रण गरेर मान्छेको स्वास्थ्यलाई सुरक्षित गर्ने हिसाबले यो कुरा आयोजना गरेको हो।
डाक्टर सन्दीप भट्टराईले कुकुरको टोकाइबाट सर्ने रोगबाट मानिसको मृत्यु दरलाई शून्यमा झार्ने लक्ष्य रहेको र सो लक्ष्य पूरा गर्न शिविरले योगदान गर्ने बताउनुभयो।
मेन टार्गेट भनेको पपुलेसन कन्ट्रोल, रेबिज रोग फैलिन नदिँदा सँगसँगै र यो डगहरू सामुदायिक कुकुरहरूबाट कहिलेकाहीँ जुनोटिक रोगहरू हामी भन्छौँ, जुनमा एक प्रमुख रोग हाम्रो रेबिज रोग मानिन्छ। त्यो रोगहरूलाई चाहिँ सकभर जिरो गराउने ट्राई गर्ने कुरा हो।
कुकुरको टोकाइबाट फैलने रेबिज रोग नियन्त्रण गरी समुदाय सुरक्षित गर्ने योजना आफैमा सकारात्मक हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।